ॐ श्री गणेशाय नमः।
प्रस्तुत छ 2077 साल पौष 14 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल पौष 14 गते मङ्गलबार, तदनुसार ईस्वी सन् 2020 डिसेम्बर 29 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, चान्द्रमान अनुसार मङ्सिर शुक्ल पक्ष थिल्लात्व चतुर्दशी तिथि बिहान 7:40 सम्म, त्यसपछि पूर्णिमा तिथि रहनेछ। मृगशिरा नक्षत्र अपराह्न 5:56 सम्म, त्यसपछि आद्रा नक्षत्र रहनेछ। शुक्लयोग अपराह्न 5:07 सम्म, त्यसपछि ब्रह्मयोग रहनेछ। सुरुमा वाणिज्यकरण 8:16 सम्म, त्यसपछि भद्राविष्टिकरण बिहान 7:40 सम्म, अन्तिममा बवकरण रहनेछ। आजको ग्रह गोचर, आज मिथुन राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्द आदि योगमा राक्षस योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्सल उत्तर, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:55, सूर्यास्त साँझ 5:16 हुनेछ। आजको व्रत चाडपर्वहरूमा आज पूर्णिमा व्रत, कोठी धान्य लक्ष्मी पूजा रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज काल राहु दिउँसो 2:42 दिउँसो 4:01 सम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 9:30 बिहान 10:48 सम्म रहनेछ। कालबार बेला दिउँसो 1:24 दिउँसो 2:42 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 10:48 दिउँसो 12:06 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 12:06 दिउँसो 1:24 सम्म रहनेछ। अभिजित मुहुर्त बिहान 11:46 दिउँसो 12:27 सम्म रहनेछ। आज यात्राका लागि पश्चिम दक्षिण दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट आज तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। काम कार्यको पक्षमा भएका समस्याहरू, तनावहरू हट्दै जान सक्ने दिन हो भने नयाँ काम कार्यमा अग्रसर हुने अवसर प्राप्त हुनेछ। कर्मचारी वर्गहरूका लागि जोस जाँगर प्रशस्त हुनाले आज आफ्नो काम कार्यमा दक्षता हासिल गर्न सक्ने दिन हो। अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू बनाउन सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्रका काम कार्यमा सफलता मिल्न सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि आज नयाँ व्यापार व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने दिन राम्रो नै रहेको छ भने थोरै समयमा महत्त्वपूर्ण कामहरू सम्पादन हुन सक्छन्। आज भाग्यले साथ दिने हुँदा मेहनतको प्रतिफल मिल्न सक्छ। यहाँ भाग्यले साथ दिन्छ भन्दैमा एकै दिनमा लटरी नै फस्छ भन्ने चाहिँ होइन। तपाईँले मेहनत गरे अनुसार प्रतिफल राम्रो मिल्न सक्ने दिन हो। आज प्रतिस्पर्धाको क्षेत्रमा विजय हुन सक्छ, तर थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ भने आज सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोला। तिनीहरूलाई सजिलै समाधान गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। जीवनलाई सहज बनाउन आफ्नो आकाङ्क्षाहरूलाई सीमित बनाएर सीमित आकाङ्क्षामा अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। पारिवारिक जीवनमा दाजुभाइमा साथ सहयोगको भावना रहनेछ। आज पारिवारिक जीवन राम्रो नै देखिन्छ। प्रेम जीवनमा नजिकताको आभास हुनेछ।
स्वास्थ्य समस्याहरू आज न्यूनीकरण हुँदै जान सक्ने दिन हो भने समग्रमा दिन राम्रो छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट आज दोस्रो घरमा रहेर धनलाभ भन्ने फल प्रदान गरेको छ। आज धनलाभको सम्भावना रहनेछ। अन्य ग्रह गोचर स्थिति राम्रो नै हुँदा तपाईसँग शरीर स्वस्थ रहन सक्छ। काम गर्न प्रशस्त समय हुनेछ। काम गर्न प्रशस्त समय भएपछि नै तपाईको धनलाभ हुन सक्ने दिन हो। आज कर्मचारी वर्गहरूका लागि बोलीको प्रभावले कुल कुटुम्बसँगको साथ सहयोग पाउन सक्ने, बोलीमा तार्किक प्रभावले अरूको मन जित्न सक्ने दिन पनि रहेको छ भने मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। शुभचिन्तकहरूबाट साथ सहयोग मिल्न सक्छ। आज कृषि पशुधनको क्षेत्रमा राम्रो नै देखिन्छ भने व्यवसायी वर्गहरूका लागि कुनै पनि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने दिन राम्रो रहनेछ। आज व्यापार व्यवसायको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो। धनको राम्रो सदुपयोग हुनेछ। नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने दिन राम्रो नै देखिन्छ। आज कुनै पनि क्षेत्रमा तपाईको धन फसेको छ भने त्यो फसेको धन उठाउन सक्ने दिन पनि हो भने उपभोग्य वस्तुहरू किन्दै हुनुहुन्छ, घरमा आवश्यक उपभोग्य वस्तुहरू किन्नका लागि दिन राम्रो नै रहेको छ भने आर्थिक खर्च होला भन्ने डरले मनलाई त्रसित बनाउन सक्छ। तर खर्च नभए पनि तपाईको लगानी गर्ने कुरामा वा आवश्यक कुराहरूमा खर्च हुन सक्छ। तपाईको लागि साथीभाइहरूको साथ सहयोग मिल्न सक्ने दिन हो भने केही रमाइलो गरेर दिन बिताउन सक्ने दिन पनि रहेको छ भने आज प्रेम जीवन ऊर्जाले भरिएको महसुस गर्नुहुनेछ। अध्ययन पक्ष गुरुजनको साथ सहयोग मिल्न सक्ने राम्रो नै देखिन्छ भने आज ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुनेछ। स्वास्थ्यमा राम्रो नै रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज तपाईको राशिमै रहेको दिन हो। अन्न लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। व्यक्तित्वमा निखार गर्ने अवसरले जीवनशैलीमा थोरै परिवर्तन आउन सक्छ। आज कर्मचारी कामदारहरूका लागि काम कार्यको पक्षमा भएका चुनौतीहरू हट्दै जान सक्ने दिन हो भने काम कार्य गर्ने इच्छा शक्ति बढ्नेछ। आज महत्त्वपूर्ण कार्यको थालनी पनि हुन सक्छ। कृषिजन्य कुरामा मेहनत गर्नुपर्नेछ र पनि सफलता भने मिल्न सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि आज कारोबार गर्दै हुनुहुन्छ भने दिन राम्रो नै देखिन्छ। आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पनि पुग्न सक्छ। आज सामाजिक जिम्मेवारीहरू वहन गर्न सक्ने दिन हो भने प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज अनपेक्षित अतिथिको कारणहरूले गर्दा आज तपाईको योजनामा सामान्य बाधा पर्न सक्छ। पारिवारिक साथ रमाइलो भेटघाटको अवसर प्राप्त हुनेछ भने आज प्रेमिल जोडीका लागि सम्बन्धमा खुसी मिल्न सक्ने दिन हो भने रमाइलो गर्न चाहनेहरूका लागि खुसी आनन्दमा पनि दिन बिताउन सकिन्छ। आज विद्यार्थी वर्गहरूका लागि आज अध्ययन पक्ष सकारात्मक नै रहेको छ भने मेहनत गर्दै बढ्नुहोला। मनोरञ्जनात्मक कार्यहरू पनि हुन सक्छन्। आज स्वस्थ खानपानले गर्दा स्वास्थ्य पक्ष सकारात्मक नै रहेको छ। समग्रमा तपाईका लागि दिन राम्रो हो। मेहनत गरेर परिश्रम खर्चिएर बढ्नुहुन्छ भने केही सफलता र केही खुसी मिल्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्, शुभकामना।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज तपाईको राशिबाट 12औं घरमा रहेर रुजधन नाश भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति पनि त्यति राम्रो देखिँदैन। आज थोरै सजग रहेर बढ्नुपर्ने दिन रहेको छ। तपाईँ आफैमा धैर्यता, आत्मविश्वास, लगनशीलतामा कमी आउन सक्छ र चिडचिडापन बढ्न सक्छ, रिस आवेगहरू बढ्न सक्छ। यसले गर्दा काम कार्यमा बाधाहरू, अवरोधहरू आइपर्न सक्छन्। यी कुरामा विशेष ध्यान दिनुहोला। अरूलाई छिट्टो विश्वास नगर्नुहोला। आज कर्मचारी वर्गहरूका लागि काम कार्यमा ढिला सुस्ती आउन सक्छन्। महत्त्वाकांक्षी बन्नुभन्दा गर्दै गरेको काम कार्यमा ध्यान दिएको राम्रो हुनेछ। आज सानातिना समस्याहरूमा बाधाहरूमा अल्झिनु पर्ने दिन हो भने आफ्नै गल्तीले गर्दा कामहरू बिग्रिन सक्छ। आज मान सम्मानमा आँच आउन सक्छ, त्यसैले कार्य वातावरणलाई आफ्नो अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने व्यवसायी वर्गहरूका लागि आज व्यवसायको पक्षमा दौडधुप हुन सक्ने समय पनि रहेको छ भने नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो मानिँदैन। आज सामान्य यात्रा हुन सक्छ, यात्रामा थोरै सावधानी रहनुपर्ने दिन रहेको छ। आज परिवार र आफन्तबाट केही टाढिनु पर्ने अवस्था नआउला भन्न सकिन्न। पारिवारिक जीवन त्यति राम्रो देखिँदैन। प्रेमीसित पनि भावनात्मक कुराकानी हुन सक्छ, तर सम्बन्ध त्यति सोचेअनुसार ठुलो भने नहुन सक्छ। यी सबै कुरामा तपाईँले सजग रहेर बढ्नुपर्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूको लागि अध्ययन खस्किन सक्ने दिन हो भने स्वास्थ्यमा विशेष खानपानमा ध्यान दिनुपर्नेछ। आज स्वास्थ्यले गर्दा आर्थिक खर्च पनि गराउन सक्छ, यी कुरामा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट एकादश भावमा रहेर 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको छ र अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। विविध लाभ भन्नुको तात्पर्य अनेक क्षेत्रबाट केही लाभ मिल्न सक्ने भन्ने कुरा हो। आर्थिक लाभ, पारिवारिक जीवनमा सुख शान्ति, प्रेम जीवनमा राम्रो, यी कुरामा केही राम्रो हुन सक्छ। आज सोची आँटेका मनोकांक्षाहरू पूरा गर्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि आफ्ना अधुरा अपुरा कामहरू पूरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। तपाईको प्रयासले थोरै समयमा कामहरू बन्न सक्छन्। नयाँ कार्यक्षेत्रमा अग्रसर हुने अवसर प्राप्त हुन सक्छ। आज राजनीति सामाजिक जिम्मेवारीहरूमा राम्रोसँग वहन गर्दै अगाडि बढ्न सक्ने दिन हो भने साथीभाइहरूबाट काम कार्यको पक्षमा साथ सहयोग मिल्न सक्ने, कृषि पशुपालनको क्षेत्र राम्रो नै देखिन्छ भने व्यवसायी वर्गहरूका लागि लगानीबाट केही प्रतिफल पाउन सक्ने, मन प्रसन्न रहन सक्ने दिन पनि हो भने आज उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त पनि हुन सक्छ। सेयर मार्केटको क्षेत्रमा हुनेहरूका लागि पनि दिन राम्रो नै देखिन्छ। धन सङ्ग्रहको अवसर जुट्नेछ भने आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउनेछ। आर्थिक सुधारको महसुस हुनेछ। पारिवारिक जीवनमा आज ठूला व्यक्तिको साथ सहयोग मिल्न सक्ने, सम्बन्धहरू सकारात्मक नै रहेको छ भने प्रेम जीवनमा आज राम्रो साथ सहयोग पाउन सक्ने, वैवाहिक सम्बन्धमा राम्रो हुन सक्ने, कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन पनि हो। विद्यार्थी वर्गहरूका लागि आज अध्ययन पक्ष राम्रो नै रहेको छ भने रुचि बढ्न सक्छ, मेहनत पनि बढ्न सक्छ। आज स्वास्थ्य पक्ष सबल नै देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कन्या राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको छ। दशौं भाव विशेष कर्म क्षेत्रको भाव हो। तपाईँको कर्म क्षेत्रमा भएका बाधा, चुनौती, समस्याहरू हटेर जान सक्ने र कार्यक्षेत्रबाट केही खुसी मिल्न सक्ने, केही सुख मिल्न सक्ने दिन हो भने कार्यसिद्धिको योग रहेको छ। कर्मचारी वर्गहरूका लागि कामप्रतिको लक्ष्य हासिल हुन सक्ने दिन हो। काम कार्यको पक्षमा सफलता मिल्न सक्छ। सहकर्मी र साथीभाइ भाइहरूबाट पनि साथ सहयोग जुट्न सक्ने दिन हो। काम कार्यको अवसरहरूमा अगाडि पनि बढ्न सक्ने दिन रहेको छ भने काम कार्यको सिलसिलामा विशिष्ट व्यक्तिहरूसँग मित्रता पनि बढ्न सक्ने दिन हो। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि केही फाइदा मिल्न सक्ने समय रहेको छ। कारोबारहरू गर्न राम्रो दिन रहेको छ। आज कुनै पनि क्षेत्रमा मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। आर्थिक केही लाभ हुन सक्छ। भाग्यले केही साथ दिन सक्ने अवसरहरू जुराउन सक्ने दिन हो। भाग्यले साथ दिन्छ भन्दैमा एकै दिनमा लटरी नै फस्छ भन्ने होइन। तपाईँले मेहनत गरे अनुसार उपलब्धि हुँदै जान सक्ने दिन हो भने मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। आज पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुनेछ। प्रेम वैवाहिक सम्बन्धमा राम्रो आत्मीयता पनि बढ्न सक्ने, साथ सहयोग जुट्न सक्ने दिन रहेको छ भने अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि साथीभाइबाट साथ सहयोग र तपाईँ आफैमा धैर्यता, लगनशीलता बढ्न सक्ने समय पनि रहेको छ भने स्वास्थ्य पक्ष आज सबल नै देखिन्छ। समग्रमा दिन राम्रो छ। अझ राम्रो बनाउन मेहनतका साथ सोच सकारात्मक लिएर दिनको सुरुवात गर्नु। अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट नौ भावमा रहेर नृपसुखम भन्ने फल प्रदान गरेको छ। नृपसुखम भन्नुको तात्पर्य राज्यबाट तपाईले गरेको कामको क्षेत्रबाट केही खुसी मिल्न सक्ने दिन हो। आज कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने समय रहेको छ भने सरकारी जन्य काम कार्यमा राम्रो हुन सक्ने, कार्ययोजना अनुसार जीवनशैली थोरै व्यस्त पनि बन्न सक्छ। अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै देखिन्छ। उपलब्धिमूलक कार्ययोजनाहरू बन्नेछन्। आज अवसरहरू आउनाले मन प्रसन्न रहन सक्ने दिन हो। मेहनत अनुसार प्रतिफल राम्रो हुन सक्छ। पहिले गरेको परिश्रमको मूल्य मिल्न सक्ने दिन रहेको छ। बौद्धिक प्राज्ञिक क्षेत्रमा आज केही सफलता खुसी मिल्न सक्ने समय पनि हो भने तपाईको मेहनतले सबैको भलो हुने कामहरू बन्न सक्छन्। साथीभाइबाट साथ सहयोग जुट्न सक्छ। व्यवसायी वर्गहरूका लागि धैर्यता बढ्नेछ। यसले मनका नकारात्मक भावनाहरू हट्नेछन् भने आज भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय रहेको छ। व्यवसायको पक्षमा केही व्यापार व्यवसाय फस्टाउन सक्ने दिन पनि हो, तर मेहनत नगरे केही पनि हुँदैन। मेहनत गरेर बढ्नुहोला। आज धार्मिक आस्था बढ्नेछ। परोपकारी भावना जागृत हुनेछ भने पारिवारिक साथ सहयोगले गर्दा तपाईलाई काम कार्यमा व्यवसायमा अगाडि बढ्न थप हौसला मिल्नेछ, आशा जाग्नेछ। आज घरमा अतिथिको आगमन हुन सक्छ। अतिथिको सत्कार गर्ने अवसर प्राप्त हुन सक्छ। प्रेमिल जोडीका लागि आज प्रेम सम्बन्ध खुसी हुन सक्ने समय रहेको छ भने एकअर्कामा साथ सहयोगको भावना रहनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन सकारात्मक रहनेछ भने स्वस्थ खानपानले गर्दा शरीर स्वस्थ नै रहनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई आज 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिका लागि आज तपाईको राशिबाट चन्द्रमा आठौँ घरमा कष्ट भन्ने फल प्रदान गरेको छ। आठौँ घर त्यति राम्रो होइन। शरीरमा केही आलस्यता छाउन सक्ने र काम कार्यमा ढिला सुस्ती बाधाहरू आउन सक्ने, अनावश्यक फजुल खर्चहरू हुन सक्ने, मनमा यसै डर त्रास बढ्न सक्ने, मन खिन्न रहन सक्ने, यी कुरामा तपाईले विशेष ध्यान दिनुपर्ने समय देखिन्छ। कर्मचारी वर्गहरूका लागि भय त्रास बढ्नुको साथै आत्मबलमा कमी हुनाले काम कार्यमा पर्याप्त समय दिन नसकिएला। आज तपाईका सानातिना कुराहरूले अल्झनमा पर्न सक्ने दिन रहेको छ भने मानसिक तनाव बढ्न सक्छ, बुद्धि भ्रमित हुन सक्छ। यसले गर्दा कामहरूमा पनि गर्दै हुनुहुन्छ भने पनि दोहोर्याउनु पर्ने कन्डिसन आउन सक्छ। आज केही अप्रिय खबरहरू मिल्नाले दिनभरि मन खिन्न पनि रहन सक्छ। व्यवसायी वर्गहरूका लागि आज व्यापार व्यवसायको क्षेत्रमा कारोबारमा विशेष ध्यान दिनुपर्ने समय हो। कुनै पनि गडबडीले गर्दा समस्यामा पर्न सकिन्छ। आज आफ्नो खर्चमा अप्रत्याशित वृद्धिमा तनाव बढ्न सक्छ। यो कुरामा ध्यान दिनुहोला। सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर बढ्नु राम्रो हुनेछ भने अनावश्यक कठिनपूर्ण यात्राहरूबाट सावधानी रहेको राम्रो हुनेछ। पारिवारिक जीवनमा अनावश्यक झन्झटको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्नेछ भने आज प्रेमिल वर्गका लागि एकअर्कामा सानातिना गल्तीले गर्दा भावनामा ठेस लाग्न सक्छ। यो कुरामा ध्यान दिनुहोला। अध्ययनमा आलस्यता हुन सक्छ। सफलता मिल्न गाह्रो समय देखिन्छ। स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिन्छ। समग्रमा सजग रहेर अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई आज 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट आज सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ। आय आर्जन पक्ष राम्रो बन्न सक्छ। प्रेम जीवन राम्रो बन्न सक्ने दिन हो। आज तपाईको जीवनशैलीमा निखार आउनाले व्यक्तित्वमा आकर्षण बढ्न सक्छ, प्रशंसा पनि हुन सक्छ। कर्मचारी वर्गहरूका लागि आज अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यमा अगाडि बढ्न सक्ने दक्षता हासिल गर्न सक्ने दिन हो भने साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्छ। सहकर्मीहरूबाट पनि साथ सहयोग जुट्न सक्ने दिन हो भने रोकिएका कामहरू पुनः सुचारू हुन सक्छन्। थोरै मनलाई स्थिर बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज मान सम्मान प्रतिष्ठामा वृद्धि हुन सक्छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यवसायको पक्ष राम्रो नै देखिन्छ। आज लगानी गर्न राम्रो दिन रहेको छ भने दैनिकी आय आर्जन पक्ष राम्रो नै देखिन्छ। काम वा व्यापारको सिलसिलामा आज लाभदायक यात्राहरू पनि हुन सक्छन्। आज आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन हो भने भौतिक सुख सुविधा मिल्न सक्ने समय रहेको छ। घुमफिर मनोरञ्जनको योग रहेको छ भने रमणीयताका कुरामा सामान्य खर्च भने हुन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष राम्रो नै देखिन्छ भने क्रिएटिभ क्षेत्रमा मन जान सक्छ। आज स्वस्थ खानपानले गर्दा स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। समग्रमा तपाईँका लागि दिन राम्रो हो। तपाईँले मेहनत परिश्रम गरेर अगाडि बढ्नु भएमा दिनलाई राम्रो बनाउन सकिन्छ र खुसी प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज पुरुषार्थमा अभिवृद्धि हुन सक्ने दिन हो भने आज सबैलाई उछिन्दै आफ्नो काम कार्यमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज नयाँ काम कार्य गर्ने अवसर प्राप्त हुनेछ। गर्दै गरेका काम कार्यमा निरन्तर प्रयास गर्दै हुनुहुन्छ भने केही सफलता केही खुसी पाउन सक्ने दिन हो भने आज कामप्रति रुचि बढ्नेछ। जोस जाँगर बढ्नाले कार्य सफलताको योग पनि रहेको छ भने आज भाग्यले अवसरहरू जुराउन सक्ने दिन हो। तर यहाँ भाग्यले साथ दिन्छ भन्दैमा एकै दिनमा लटरी नै फस्छ भन्ने चाहिँ होइन। तपाईँले मेहनत गरेर बढ्नुभएमा सफलता प्राप्त गर्न सक्ने दिन हो। कामप्रति रुचि बढ्नेछ, जोस जाँगर बढ्नेछ। आज चुनौतीको सामना गर्न पछि नहट्नुहोला। सामान्य चुनौतीको सामना गर्नु परे तापनि आज सफलता भने मिल्न सक्ने दिन रहेको छ। शत्रु पछि पर्नेछन्। यस आनन्द प्राप्तिको दिन बन्न सक्छ। सानातिना मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने शुभ खबर मिल्न सक्छ। वैदेशिक काम कार्यको पक्ष राम्रो नै देखिन्छ भने व्यवसायी वर्गहरूका लागि आज लगानीको अवसर प्राप्त हुनेछ। आय आम्दानी पक्ष पनि राम्रो नै देखिन्छ। आर्थिक खर्चमा थोरै ध्यान दिनुपर्ने समय हो। पारिवारिक जीवनमा आज सुख शान्ति मिल्न सक्ने, आज असमझदारीपनहरू हट्दै जान सक्ने समय रहेको छ। कार्यमा मात्र व्यस्त नभएर आज आफ्नो प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धलाई थोरै समय छुट्याउनु राम्रो हुनेछ। प्रेम वैवाहिक जीवन सुखद बन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट पाँचौँ भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको छ भने आज काम कार्यको पक्षमा भएका तनाव समस्या जन्जिरबाट बाहिर निस्किन सक्ने दिन हो भने कर्मचारी वर्गहरूका लागि धैर्य एवं लगनशीलताले अवसरहरू प्राप्त हुनेछ। शरीर फुर्ती रहनेछ। कार्यमा उत्सुकतापन बढ्नेछ। गरेको काममा सफलता मिल्न सक्ने दिन हो भने सामाजिक धार्मिक कार्यमा पनि रुचि बढ्न सक्छ। सेवामूलक काम कार्यबाट धनलाभ हुन सक्ने दिन हो भने थोरै अहमभावलाई हटाउनुहोला। व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्र फराकिलो पार्न सक्ने समय पनि रहेको छ। आर्थिक क्षेत्रमा पनि सफलता मिल्न सक्ने समय रहेको छ भने आज ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। केही शुभ समाचारहरू सुन्न पाइने दिन रहेको छ भने पारिवारिक जीवनमा आज राम्रो साथ सहयोगको भावना रहनेछ। सन्तानबाट खुसी मिल्न सक्ने, सन्तानको प्रगतिमा मन रमाउन सक्ने समय रहेको छ भने प्रेमिल जोडीका लागि आफ्नो प्रेमीको भावनात्मकहरू पूरा गर्न समर्थ हुन सक्ने दिन हो भने प्रेम वैवाहिक सम्बन्धमा भएका कमी कमजोरहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि बुद्धि तेज रहनेछ। रचनात्मक कार्यहरूमा मन जान सक्ने दिन पनि रहेको छ भने पढाइ पक्ष तपाईलाई गुरुजनहरूको साथ सहयोग, साथीभाइबाट साथ सहयोग पनि मिल्न सक्ने दिन हो भने पढाइ पक्ष राम्रो नै देखिन्छ। आज मनोरञ्जनको क्षेत्रमा सामान्य सरिक पनि हुन सकिन्छ भने सहयोगीबाट साथ मिल्नेछ। स्वास्थ्य पक्ष आज सबल नै देखिन्छ। स्वस्थ खानपानमा विशेष ध्यान दिएर अगाडि बढ्नु, सकारात्मक सोच लिएर मेहनत गर्दै बढ्नुभएमा तपाईँको दिन राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति सामान्य देखिन्छ। आज अन्य ग्रह गोचर स्थितिले गर्दा तपाईले निरन्तर प्रयास गर्दै गर्दा मेहनत गरेर अगाडि बढ्नु भएमा गर्दै गरेको काम कार्यको पक्ष राम्रो नै हुन सक्छ, तर तत्काल ठूलो आम्दानीको आशा नगरेको राम्रो हुनेछ र तपाईको नयाँ परियोजना अनुसार कामहरू सबै पुरा हुन्छन् भन्ने छैन। आज घर गृहस्थ जीवनका सामान्य काम कार्यमा समय बित्न सक्ने दिन हो भने कर्मचारी वर्गहरूका लागि काम कार्यको पक्षमा बाधा, चुनौती, तनावहरू आइपर्न सक्छन्, समस्याहरू आउन सक्छ र कार्यजीवन थोरै अस्तव्यस्त बन्न सक्ने दिन पनि रहेको छ भने आज पार्टनरसिप काम कार्यबाट केही राम्रो हुन सक्ने भए पनि व्यक्तिगत कार्यहरू भने त्यति राम्रो नहुन सक्छ। आज कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। आज ठुलाले दिएको सल्लाह अनुसार सानो भएर काम कार्यलाई अगाडि बढाउनुहोला। व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा लगानी गर्नु त्यति राम्रो दिन मानिँदैन। आज मनमा नकारात्मक भावनाहरू पनि आउन सक्छन्, विचार नराम्रो बनिदिन सक्छ, निर्णय गर्ने कुरामा मन दोधार रहनेछ। आफन्त, परिवार र बन्धुबान्धवमा केही वैमनस्यताहरू आउन सक्छ। परिवारको मनोभावना बुझेर रिझाएर बढ्नुपर्ने समय रहेको छ भने आज प्रेमिल जोडीका लागि पनि एकअर्कामा खिन्नताको बोध हुन सक्ने समय रहेको छ। आफ्नो समस्याहरूलाई आज सुधारका लागि आफन्त आज विशेष सन्तानसँग केही खुसी साट्न सक्नुहुनेछ। सन्तानसँग समय बिताउनुहोस्, तपाईँको मन हल्का हुन सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा कमी आउनेछ। स्वास्थ्यमा खानपानमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। दर्शकवृन्द, हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्यो अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।